न्युरोफाइब्रोमेटोसिस 1 र 2मा डिफ्रेन्स के हो भनेर थाहा पाउनु पऱ्यो। 1 भनेको टप ब्याट्सम्यान के हो? ब्रायन लारा सम्झिनु पऱ्यो। ब्रायन लारा चाहिँ तिम्रो 17 अप्रिलमा बर्न भएको भनेपछि क्रोमोजोम नम्बर 17 भनेर सम्झिनु पऱ्यो है त। अनि यसो नाइन्टिजमा एकदमै धेरै, नाइन्टिजमा धेरै हान्थ्यो अथवा नाइन्टिजमा एकदमै धेरै त्यो एकदमै धेरै he was very popular। त्यही भएर के भन्छ, प्रिभेलेन्ट के हो नाइन्टिजमा है त। त्यसपछि अर्को के हो? टन्नै हान्ने, जस्तै वान रन एकलाई पनि टुजमा कन्भर्ट गर्छ। वान भनेको के हो? फर्स्ट डिग्री रिलेटिभ्स है त, whose diagnosis was based on the above mention criteria। अनि टुजलाई टुज मात्र नपुगेर टुजलाई पनि टुज, जस्तै टुज भनेको के हो? आइरन लिस्ट नोड्युल्स होइन। यो लिस्ट नोड्युल्स भनेको लारा नोड्युल्स भनेको Irish Lisch nodules greater than two, आइरिसमा आँखामा देख्ने होइन, ग्रेटर देन अर टू न्युरोफाइब्रोमा अथवा प्लेक्सिफर्म न्युरोफाइब्रोमा होइन। फोज भनेको चाहिँ के हो? फ्रेकल्सहरू। फ्रेकल्स भनेको चाहिँ के हो भन्दाखेरि यो तिम्रो ऊ भयो भने के भन्छ, एक्जिला भयो होइन, एक्जिला भयो अनि ग्रोइन रिजनमा के भन्छ, फ्रेकल्सहरू देखिने है त। अनि 6 भने greater than or equals to 6 café au lait spot। Café au lait spot भनेको के हुन्छ? ग्रेटर देन 5 mm हुनु पऱ्यो अथवा के भन्छ, 15 mm जस्तो हुनु पऱ्यो है त। Then we call it as the Brian Lara। अनि अर्को के हुन्छ? आँखा, यो सबै के हुन्छ, ब्याट्सम्यानले ब्याटिङ गर्दाखेरि के हुन्छ, हामीले टुलु टुलु हेर्नुपर्ने हुन्छ, आँखाले हेर्नुपर्ने हुन्छ है त। Then न्युरोफाइब्रोम्याटोसिस 2, 2 भनेको चाहिँ के हुन्छ? दुईवटा कान हुन्छ नि होइन, साइड साइड यो मान्छेको हो, बाइलेटरल एकोस्टिक स्वानोमा भनेर सम्झिने हुन्छ होइन। अनि त्यसपछि क्रोमोजोम 2 भएको भएर 22 भयो, दुवैजना डोमिनेन्टै हुन्छ। डायग्नोसिस भनेको तिम्रो बाइलेटरल एथ नर्भमा कुनै मास देख्यो विथ एकोस्टिक न्युरोमास होइन। अनि त्यसपछि अब यो के हो, तिम्रो के भन्छ, गालामा के हो, के भन्दाखेरि गालामा यो मान्छेको के हो, मान्छेको मेनको के भन्छ, गालामा के गर्ने भन्दाखेरि तिम्रो अब स्क्विज गरिदिने, यसरी के भन्छ, स्क्विज गरिदिने, दुवैतिरबाट स्क्विज गरिदिनु भनेर सम्झिनु हुन्छ। त्यो भनेर चाहिँ के हो? अनि के भन्छ, न्युरोफाइब्रोमा हुन्छ है त। न्युरोफाइब्रोम्याटोसिस भने न्युरोफाइब्रोमा भइहाल्छ। अनि मेनिन्जियोमा भने मान्छेको मेनको होइन। अनि त्यसपछि गालामा भनेको के भन्छ, ग्लायोमा। अनि स्क्विज भनेको स्वानोमा गर्ने है त। अनि त्यसपछि यसले के भन्छ, स्वानोमाको चाहिँ के हुन्छ भन्दाखेरि एउटा के टिपिकल फिचर्स भन्दाखेरि 1 र 2 हुन्छ। यदि हाइपोडेन्स छ भने चाहिँ के हुन्छ, कम हुन्छ। हाइपरडेन्स 2 भइसकेपछि के हुन्छ, हाइपर इन्टेन्स हुन्छ त। के अरे, एमआरआईको के हुन्छ, T1 image र T2 इमेजमा यस्तो खालको इमेज आउँछ है त। यो त स्निपेट्स भयो नि त। Then अब यसमा के हुन्छ, स्टेरोट्याक्टिक सर्जरी के केमा गर्ने भन्दाखेरि चाहिँ तिम्रो स्टेरोट्याक्टिक सर्जरी के भन्छ, ट्याक्र्याक्कै गर्नु पऱ्यो क्या, ट्याक्र्याक्कै, ट्याक्कै ट्याक्कै होइन, ट्याक्कै गर्नु पऱ्यो। केलाई गर्नु, जहाँनिर के भन्छ, गजल्टिएको हुन्छ नि, त्यहीँनिर के भन्छ, ट्याक ट्याक्कै गर्नु पऱ्यो होइन। गुजुल्टे मिलाउने भनेको के हुन्छ, नर्भहरू गुजुल्टेर बस्छ होइन, त्यो चाहिँ के भन्छ, ट्राइजेमिनल न्युरल चाहिँ अथवा के भन्छ, क्रानियल नर्भहरूको है त। अनि त्यसपछि ट्राई गर्ने त हो होइन, स्टेरोट्याक्टिक ट्याक ट्याक भनेर, ट्याक ट्याक भनेर ट्राइजेमिनलको लागि पनि भनेको है त। त्यसपछि अनि के हुन्छ, आर्टेरी र भेनस हुन्छ, एभी मालफर्मेसन पनि के हुन्छ, गुजुल्टेर बसेको हुन्छ। अर्को भनेको के हो, ब्रेन ट्युमरको लागि हुन्छ होइन। अनि त्यसपछि अर्को भनेको के, स्टेरोट्याक्टिक सर्जरीको भइहाल्यो होइन। अब नेक्स्ट भनेको के हो भन्दाखेरि तिम्रो क्रानियोफ्यारिन्जियोमा। क्रानियोफ्यारिन्जियोमा भनेको चाहिँ के हो भन्दाखेरि क्रानियोफ्यारिन्जियोमा भनेको चाहिँ के भन्छ, यो पिट्युटरी भयो भने पिट्युटरीको यसलाई के भन्छ, ऱ्याथकिज पाउच भन्छ है त। ऱ्याथकिज पाउचको ट्युमर, यो चाहिँ ऱ्याथकिज पाउच माथितिर गएर के भन्छ, सुप्रासेलर रिजनमा पनि बन्न सक्छ है त, सुप्रासेलर रिजनमा पनि हुनसक्छ है त। हो, त्यसले गर्दाखेरि के हुन्छ, यसले गर्दाखेरि के हुन्छ, हाइपोपिट्युटरिजम होइन, हाइपोपिट्युटरिजम के हुन्छ, पिट्युटरी इन्भल्भ हुन्छ त, डायबिटिज इन्सिपिडस हुनसक्छ। त्यो भयो भने के हुन्छ, एकदम इन्क्रिज पोलियुरियाको केस आयो भने अनि पिट्युटरीमा ग्रोथको लागि पनि हो, त्यही भएर ग्रोथ रिटार्डेसन पनि हुनसक्छ है त। अनि के हुन्छ, रेडियोथेरापी गर्ने, किनभने पिट्युटरी क्रानियोफ्यारिन्जियोमा राथकिज पाउच छ भनेपछि के हुन्छ, आर नै छ, रेडियोथेरापी नै गर्ने है त। त्यसपछि के हो, in the absence of radio 75% of the craniopharyngioma recur, त्यही भएर के भन्छ, रेडियोथेरापी गर्ने। सर्जरी ट्रान्सस्फेनोइडल जुन हामीले सर्जरी गर्छ नि त्यही नै हो। अर्को भनेको पिट्युटरी एडिनोमा, अब हामीले अपरेसन गरेको हो ट्रान्सस्फेनोइडल तरिकाबाट। पिट्युटरी एडिनोमा चाहिँ के हो, एन्टेरियरली हुन्छ होइन। अब एन्टेरियरली भइसकेपछि के हुन्छ, मोस्ट कमन भनेर प्रोल्याक्टिनोमा भनेर सम्झिनु पऱ्यो है त। अब रेटिकुलर स्टेन चाहिँ गर्दैन, किनभने रेटी भनेको चाहिँ पछाडि जस्तै हो नि त, रेट्रोग्रेड जस्तो, त्यही भएर रेटिकुलर स्टेन चाहिँ के हुन्छ, पिट्युटरी एडिनोमा हुँदैन, तर के हुन्छ, हाइपरप्लेजियामा चाहिँ हुन्छ। त्यसपछि अर्को भनेको के हो, अर्को भनेको मोस्ट कमन फङ्सनल भनेको प्रोल्याक्टिनोमा, त्यही सम्झिनु पऱ्यो। त्यसले गर्दाखेरि यदि कुनै पनि प्रोल्याक्टिनको ट्युमर प्रोल्याक्टिनोमा छ भने ब्रोमोक्रिप्टिनहरू दिनु पऱ्यो। Most MRI is the investigation of choice भइहाल्यो होइन। अनि enhances rapidly to owing to the lack of blood brain barrier, त्यो सम्झिनु पऱ्यो है त। अनि अर्को स्निपेट्स के हो, भन हिप्पेल लिन्डो सिन्ड्रोम। अब भन हिप्पेल लिन्डो सिन्ड्रोम भनेको के हो भनेर सम्झिनु पऱ्यो है त। अब भन हिप्पेल एउटा के हुन्छ, हिप सम्झिनु पऱ्यो, हिप्पोको हिप सम्झिनु पऱ्यो होइन। हिप्पोको हिप माथि के हुन्छ त? किडनी हुन्छ होइन। किडनीभन्दा माथि के हुन्छ? एड्रिनल हुन्छ। अनि के हुन्छ, यो के हुन्छ? स्पाइन हुन्छ, स्पाइनल होइन। अनि अब त्यसपछि के हो, अब एड्रिनल, किडनी, रिनल भएन। त्यसपछि एउटा बल गरेर यसलाई त पानीमा खसाउनु पऱ्यो नि होइन, नत्र अब बल गरेर बल हानेको त्यो आफै फर्केर आयो, दुइटा आँखाले देखेको रेटिनल हेमान्जियोब्लास्टोमा होइन। त्यसपछि अब के भयो, यो सबै के हुन्छ, पानीमा गयो होइन। अब यो के हुन्छ, यसले के हुन्छ, पानीमा गइसकेपछि के हुन्छ, बच्चा पाउँछ है। बच्चा पाएपछि अब पानीमा भनेको चाहिँ बच्चा पायो, बच्चा पाएपछि अब किड जन्मायो होइन। त्यसपछि के भयो, पानी जिउने भयो, इपिडेमियोलोजीहरू थाहा पाउनु पऱ्यो है त। अब यो हेरेर चाहिँ तिमीले के थाहा पाउन सक्नु पऱ्यो भन्दाखेरि भन हिप्पेल लिन्डो सिन्ड्रोममा यति थाहा पाइसकेपछि तिम्रो अब किडनीमा के हो, रेनल सेल कार्सिनोमा भयो होइन। अनि त्यसपछि एड्रिनलमा कार्सिनोमा र फियोक्रोमोसाइटोमा, स्पाइनलमा स्पाइनल के अरे हेमान्जियोब्लास्टोमा होइन। एप्पल भनेको के हुन्छ, अर्को के हुन्छ, हेमान्जियोब्लास्टोमा भनेर पनि सम्झिनु पर्यो। त्यसपछि अर्को भने प्यानक्रियाजमा के हुन्छ, प्यानक्रियाटिक ट्युमरहरू, प्यानक्रियाटिक न्युरो इन्डोक्राइन ट्युमरहरू सम्झिनु पर्यो। त्यसपछि आयो तिम्रो अब बच्चा भने चाहिँ बिनाइन ट्युमर, बिनाइन के के हुनसक्छ, प्यानक्रियाजमा बिनाइन सिस्ट हुनसक्छ, इपिडाइमल सिस्ट हुनसक्छ होइन। अनि लिभ भनेको के हुन्छ, लिभरमा हुनसक्छ होइन। अनि पानीमै जिउने प्यानक्रियाजमा भइहाल्यो, अनि जिउने भने लिभ भने लिभरमा है त। अनि के हुन्छ अर्को भने ट्युबरस स्क्लेरोसिसको थाहा हुनु पऱ्यो। ट्युबरस स्क्लेरोसिसको चाहिँ कसरी सम्झिनु भन्दा यो एउटा ट्युब भयो होइन, यो ट्युबलाई चाहिँ के गर्ने, स्क्लेरोसिस भने के हो, सानो बनाउने होइन, सानो बनाउने। अब बाहिर त के हुन्छ, तिम्रो स्किन हुन्छ, स्किनलाई अब तिम्रो के हो, पहिला स्क्विज गर्दाखेरि के स्क्विज गर्छ हामीले युजल डन्डीफोर होइन, भनेको सेबम जस्तो एडिनोमा सेबासियम। त्यसपछि आयो के हो, त्यसलाई स्क्विज गर्दाखेरि के हो, एस जस्तो बनायो, खरानी जस्तो बनायो होइन, एस लिफ जस्तो देखिन्छ है त। त्यसपछि अझै के हुन्छ, डट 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 अझै त्यसलाई खरानीलाई पनि अझै गऱ्यो भने प्याच प्याच हुन्छ, त्यसलाई के स्याग्रिन प्याच भन्छ। अब लास्टमा के हुन्छ, डिपिगमेन्टेसन नेमेटाइन हुन्छ। अब यो सबै स्किन बाहिर निस्किसकेपछि हामीसँग के हुन्छ, ट्युब मात्रै बाँकी हुन्छ। त्यो ट्युब भनेको के छ, ब्रेनमा हेर्ने हो भने के ट्युब बाँकी हुन्छ त, त्यही हो मेन कुरा। अब भेन्ट्रिकल्स हुन्छ होइन, स्क्विज गरेपछि भेन्ट्रिकल्सबाट के निस्किन्छ, पानी जस्तो निस्क्यो भने त्यसलाई के भन्छ, हाइड्रोकेफालस भने हो है त। त्यसपछि अब अर्को भनेको के हो, अब इडिमा हुन्छ होइन, सेरेब्रमलाई स्क्विज गर्दाखेरि सिजर्स हुन्छ, मेन्टल रिटार्डेसनहरू हुन्छ होइन। अनि त्यसपछि अब के हो, सबै भेन्ट्रिकल्स त इपिन्डाइमलमा जान्छ नि त होइन, इपिन्डाइमलमा गएपछि सब इपिन्डाइमल नोड्युल्सहरू जस्तो भएर बस्न पनि सक्छ है त। अनि अब बाँकी भने के हो, न्युरोग्लायल सेल्स होइन त। अब बाँकी भयो के त, अब सेल्समा त्यति त बाँकी हुन्छ न्युरोग्लायल सेल्स। अब न्युरोग्लायल सेल्स भने के हो, न्युरोग्लायल सेल्स भने अब सबै स्क्विज गरिदिइसकेपछि त्यहाँ त के हुन्छ, न्युरोग्लायल सेल्स र अब ब्लड भेसल्सहरू त बाँकी छ। ब्लड भेसल्स भने एन्जियोमायोमा भयो, अनि न्युरोग्लायल सेल्स भने एस्ट्रोसाइटोमा, एपेन्डाइमोमा है त। अनि अब सबै गर्दाखेरि पनि के हुन्छ, बाँच्नु त पर्यो होइन, बट अब सबै भए पनि पानीले बाँच्न सक्छ, पानी भयो, किडनी भयो, बच्चालाई त बचाउनको लागि पानी, किडनी र बाँच्न लागि लिभर भयो त। त्यसपछि अब बाँकी एक्सेप्सन, एउटा एक्सेप्सन भने चाहिँ ऱ्याप्डोमायोमा। Thank you.
एउटा छिद्याउ।